नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीद्वारा भारतको उत्तराखण्डमा बाढीबाट भएको क्षतिप्रति दुःख व्यक्त, उद्धारका लागि दूतावास मार्फत कूटनीतिक छलफल भइरहेको जानकारी। धादिङ गल्छीको जरे खेतमा पहिरो जाँदा पृथ्वी राजमार्ग अवरुद्ध, काठमाडौँ प्रवेशमा समस्या। मध्य पहाडी लोकमार्ग, रिडी वामी टक्सार सडक र रिडी खन्ज्याङ सडकमा पनि पहिरो। प्रहरी प्रधान कार्यालयले आह्वान गरेको बोलपत्रमा मिलेमतोको आरोप, 7 दिनभित्र प्रतिवेदन बुझाउने गरी 6 सदस्यीय छानबिन समिति गठन। गाजाको सम्पूर्ण नियन्त्रण लिने सरकारको योजना रहेको इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई, व्यक्तिगत स्वार्थका लागि बन्धकलाई जोखिममा पार्ने कदम भएको हमासको आरोप। र एएफसी अन्डर 20 महिला एसियन कप छनौटको दोस्रो खेलमा नेपालले आज साउदी अरेबियासँग खेल्दै पहिलो खेलमा भुटानसँग बराबरी खेलेको नेपाल जितको खोजीमा। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत उत्तराखण्डको बाढी पहिरोमा नेपाली समेत परेको खबरले चिन्तित भएको बताएका छन्। साथै त्यहाँ रहेका नेपालीहरूको उद्धारका लागि दूतावास मार्फत कूटनीतिक छलफल पनि भएको उनको भनाइ छ। तुर्कमेनिस्तान भ्रमणबाट आज स्वदेश फर्किँदै गरेका प्रधानमन्त्री ओलीले फेसबुकमा छिमेकी मित्र राष्ट्र भारतको उत्तराखण्डमा बाढीले ठूलो जनधनको क्षति पुगेको दुःखद खबरले चिन्तित भएको उल्लेख गरेका हुन्। बाढीमा 17 जनाभन्दा बढी नेपाली नागरिक पनि परेको खबर आएको छ। उनीहरूको उद्धारका लागि दूतावास मार्फत तत्काल कूटनीतिक छलफल भएको समेत प्रधानमन्त्री ओलीले फेसबुक मार्फत जानकारी गराएका छन्। प्रधानमन्त्री ओलीले बाढी पहिरोमा ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडामा रहेका परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना पनि गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पनि छिमेकी राष्ट्र भारतको उत्तराखण्डमा केही दिन अघि आएको बाढीमा परी हराएका भनिएका नेपाली नागरिकको खोजी एवं उद्धारका लागि कूटनीतिक पहल सुरु भइसकेको जानकारी दिएकी छिन्। उनले सामाजिक सञ्जालमा सो बाढीमा परेर नेपाली नागरिकहरू पनि बेपत्ता भएको भन्ने खबरले आफू निकै दुखी भएको बताउँदै उनीहरूको खोजी र उद्धारका लागि नेपाल सरकारले कूटनीतिक पहल थालेको उल्लेख गरेकी छन्। उनले सो बाढी पहिरोमा ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली अर्पण गर्दै दुःखदको घडीमा रहेका परिवारजनमा समवेदना पनि व्यक्त गरेकी छन्। उत्तराखण्डमा आएको बाढी पहिरोमा जाजरकोटको कुसे गाउँपालिकाका 13 जना, धादिङ 4 र बर्दिया मधुवन 4 का गरी कम्तीमा 21 जना नेपाली नागरिक परेको आशंका गरिएको छ। बर्दियाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार आफन्त र त्यहाँ रहेका नेपाली मार्फत 4 जना बेपत्ता र 3 जना घाइते भएको जानकारी प्राप्त भएको हो। यसैगरी जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिश्चन्द्र बस्नेतले विज्ञप्ति जारी गरेर गाउँपालिकाका 13 जनाभन्दा बढी बेपत्ता भएको जानकारी प्राप्त भएको जनाएका छन्। नेपालसँग सिमाना जोडिएको उत्तराखण्ड प्रदेशको उत्तरकाशी जिल्लास्थित पहाडी क्षेत्रमा 20 साउनमा 81 आएको बाढी र पहिरोले धराली लगायतका बस्ती तहस नहस बनाएको छ। त्यहाँ काम गर्नका लागि गएका नेपालीहरू पनि चपेटामा परेको बताइएको छ। भारत सरकारले सेना र विपद उद्धार टिमको सहयोगमा खोज तथा उद्धार कार्य जारी राखेको छ। धादिङको गल्छी गाउँपालिका 6 जरेखेतमा पहिरो जाँदा पृथ्वी राजमार्ग अवरुद्ध बनेको छ। रुखसहितको पहिरो खसेपछि आज बिहानदेखि सडकमा दुईतर्फी नै अवरुद्ध भएको प्रहरीले जनाएको छ। पहिरो पन्छाउन उपकरणसहित सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। पहिरोका कारण काठमाडौँ जाने सवारी साधन गजुरी र काठमाडौँबाट मुगलिनतर्फ आउने सवारी साधन आदमघाट क्षेत्रमा रोकिएका छन्। लगातारको वर्षासँगै राजमार्गका विभिन्न स्थानमा पहिरो खस्ने जोखिम उच्च रहेकाले सतर्क रहन चालक र यात्रुलाई आग्रह गरिएको प्रहरीले जनाएको छ। पहिरोले सडक अवरुद्ध हुँदा यात्रुहरू बीच बाटोमै रोकिएका छन्। यसैबीच बागलुङको बडीगाड गाउँपालिका 2 खरबाङमा पहिरो जाँदा मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध बनेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत पहिरोले बागलुङ बुर्तिबाङ सडक खण्ड अवरुद्ध भएको हो। आज बिहानदेखि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक केशव थापाले जानकारी दिएका छन्। सडक अवरुद्ध हुँदा पश्चिम बागलुङसहित रोल्पा, रुकुम, जाजरकोट, डोल्पा, गुल्मी र पश्चिम बागलुङदेखि पोखरा, काठमाडौँ लगायतका स्थानमा जाने आउने सवारी साधन रोकिएका छन्। निरन्तर वर्षा भइरहेकाले सडक खुलाउन समस्या भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अविरल वर्षाका कारण गुल्मीको रिडी वामिक टक्सार सडक पनि अवरुद्ध बनेको छ। सो सडक खण्ड अन्तर्गत सत्यवती गाउँपालिका स्थित डहरे खोलामा बाढी आएपछि आज बिहानदेखि पूर्ण रूपमा अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। डहरेमा लेदोसहितको बाढी आएपछि सडक पूर्ण रूपमा अवरुद्ध हुँदा त्यस क्षेत्रबाट रिडी हुँदै बागलुङको बुर्तिबाङसम्म आवत जावत गर्ने सवारी साधन रोकिएका छन्। सवारी सञ्चालन गर्न जोहाङ खैरेनीबाट प्रहरी टोली परिचालित गरिएर पानी परिरहेको र वर्षा नरोकिएका कारण कठिन भइरहेको छ। उक्त खोलाले 3 दिन अघि एउटा कार बगाएको थियो। त्यसैगरी सुक्खा पहिरोका कारण रिडी खन्ज्याङ सडक पनि अवरुद्ध बनेको छ। उक्त सडक खण्ड अन्तर्गत रुरु क्षेत्र गाउँपालिका 1 स्थित साखरमा पहिरो खसेपछि उक्त सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। वर्षाका कारण काली गण्डकी र बडीगाड खोलामा पनि पानीको सतह बढेको छ। जिल्ला प्रशासन कार्यालयले वर्षातको समयमा तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउँदै सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। गुल्मीमा 200 भन्दा बढी स्थानमा बाढी पहिरोको उच्च जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक आज बस्नेछ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बस्ने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकमा समसामयिक राजनीतिक एवं पार्टी गतिविधि सम्बन्धमा केन्द्रीय विभागको प्रगति रिपोर्ट, संसदीय दलको रूपन्देही बैठक अपडेट, रूपन्देही उपनिर्वाचन अपडेट, रूपन्देही संगठन अपडेट, कुलिङ अफ पिरियडमा भएको गडबडी छानबिन प्रतिवेदन लगायतका विषयमा छलफल हुने बताइएको छ। साथै बैठकमा प्रदेश इन्चार्जहरूले प्रदेश रणनीतिबारे सार एवं रिपोर्ट प्रस्तुत गर्नेछन्। उनीहरूका लागि अधिकतम 3 मिनट समय छुट्याइने प्रवक्ता झाले बताए। केन्द्रीय सदस्यले रिपोर्टिङका लागि अधिकतम 2 मिनट समय पाउनेछन्। बैठकले पार्टी सचिवालय बैठकका निर्णयहरूमा पनि छलफल र अनुमोदन गर्नेछ। विधान व्याख्या अनुमोदन सम्बन्धमा, केन्द्रीय विभागको प्रमुख मनोनयन सम्बन्धमा र पूर्व केन्द्रीय सदस्यहरूलाई पुनः जिम्मेवारी दिने प्रस्तावको सम्बन्धमा पनि आवश्यक निर्णय गर्नेछ। विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने र सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षरबारे प्रगति रिपोर्ट र अभियान थप प्रभावकारी बनाउने सम्बन्धमा पनि बैठकमा छलफल हुने बताइएको छ। नेपाल प्रहरीले आह्वान गरेको सार्वजनिक खरिद सम्बन्धी बोलपत्रमा मिलेमतो गरेको आरोप लागेपछि छानबिन सुरु भएको छ। बन्दोबस्तीका सामान खरिदका लागि गरिएको बोलपत्र आह्वानमा मिलेमतो भएको उजुरीपछि सार्वजनिक खरिद अनुगमन कार्यालयले छानबिन थालेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयका अनुसार खरिद अनुगमन शाखाका प्रमुख विनोद कोइरालाको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरी छानबिन सुरु गरिएको छ। उक्त समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। नेपाल प्रहरी प्रधान कार्यालयले बन्दोबस्तीका सामानका लागि साउन 12 गते बोलपत्र आह्वान गरेको थियो। प्रहरी प्रधान कार्यालयले झुल, म्याट्रेस, ब्लू डाङ्ग्री cloth, junior officers P cap, Nile web belt, traffic rain suit, snow sweater, band dress set, goggles, whistle with whistle cord, पाल र ट्राफिक ज्याकेट लगायत करिब 2 दर्जन सामग्रीका लागि बोलपत्र आह्वान गरेको थियो। समिति ठेकेदार कम्पनीलाई मात्रै टेन्डर पार्न खोजिएको भन्दै कार्यालयमा उजुरी परेको थियो। यस्तै मिलेमतो गरी भ्रष्टाचार समेत गर्न लागेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालमा समेत उजुरी परेको थियो। यसरी उजुरी प्राप्त परेपछि अख्तियारले समेत कार्यालयलाई छानबिन गर्न निर्देशन गरेको खरिद अनुगमन कार्यालयले जनाएको छ। नेपाल प्रहरीले पछिल्लो समय विभिन्न सामान खरिद गर्नका लागि बोलपत्र आह्वान गर्दै आएको छ। साउन 16 गते, साउन 12 गते, साउन 7 गते, साउन 5 गते बोलपत्र आह्वान गरेको छ। यस्तै नेपाल प्रहरीले अहिले हतियार समेत खरिद गर्ने तयारी गरिरहेको छ। त्यसका लागि बोलपत्र भने आह्वान भइसकेको छैन। आज सुनको भाउले कीर्तिमान बनाएको छ। सुनको भाउ आज एकै दिन 1000 रुपैयाँले बढेर तोलाको 1,59,400 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि यही साउन 20 गते सुनको भाउ 1,98,500 रुपैयाँ पुगेको थियो। हिजो सुनको भाउ तोलाको 1,98,400 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदीको भाउ 10 रुपैयाँले बढेर तोलाको 2,325 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 2,315 रुपैयाँ रहेको थियो। कान्छाराम कन्स्ट्रक्सनसहित 2 दर्जन ठेकेदार कम्पनीको काम सन्तोषजनक नभएपछि सरकारले 7 दिने स्पष्टीकरण मागेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय माताहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले सुरुमा 30 दिनको म्याद दिएर स्पष्टीकरण माग्दा पनि नबुझाएका कम्पनीहरूको सूची सार्वजनिक गर्दै ती कम्पनीहरूलाई 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन मौका दिएको हो। स्पष्टीकरण चित्त बुझ्दो नभए कालो सूचीमा राख्ने गरिन्छ। कालो सूचीमा परेमा कालो सूचीमा परेको अवधिभर सार्वजनिक खरिदका कुनै पनि प्रक्रियामा भाग लिन पाइँदैन। सार्वजनिक खरिद अनुगमन कार्यालयका अनुसार सम्बन्धित कार्यालयले कालो सूचीमा राख्न भनेर सिफारिस गरेकाले 7 दिने स्पष्टीकरण मागिएको हो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको उत्तरतर्फ नेपालको तराईमा अवस्थित छ। देशभर मनसुनको प्रभाव रहे तापनि जलवाष्पयुक्त हावाको प्रभाव केही कमजोर देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतया बदलिरहे बाँकी भूभागमा आंशिक बदलिरहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागमा धेरै र देशका बाँकी पहाडी भूभागका केही स्थानमा तथा मध्य प्रदेश र बाँकी तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराई लगायत कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। भारतको उत्तराखण्डमा केही दिन अघि आएको अचानकको बाढीका कारण क्लाउड ब्रस्ट अर्थात् बादल फाटिनुलाई लिइएको छ। नेपालमा पनि यस किसिमका घटना गत वर्ष र 2050 सालमा भएको थियो। बादल फाट्ने घटना धेरै जस्तो पहाडी भूभागमा हुने गर्दछ, तर जलवायु परिवर्तनको असरका कारण प्राकृतिक तथा मौसमी घटना पनि परिवर्तित हुँदै गएका छन्। नेपालले यस्ता घटनाबारे पूर्व सूचना प्रणाली तत्कालै ल्याउन नसके भविष्यमा ठूलै जनधनको क्षति भोग्नुपर्ने पक्का छ।
गएको मंगलबार भारतको उत्तराखण्ड स्थित उत्तरकाशी जिल्लाको धराली गाउँमा अचानक बाढी आयो। बाढीको कारणमा क्लाउड बर्स्ट अर्थात् बादल फाटिनु भएको प्रारम्भिक अनुमान मौसम वैज्ञानिकहरूले गरेका छन्। यसको अनुसन्धान भने भइरहेको छ। यस्तै घटना उत्तराखण्डमै सन् 2013मा पनि भएको थियो। मौसमविदहरूका अनुसार एक घण्टामा सानो क्षेत्र 1 देखि 10 किलोमिटरमा 10 सेन्टिमिटर अर्थात् 100 मिलिमिटर वा सोभन्दा बढी भारी वर्षा हुन्छ भने त्यो घटनालाई बादल फाटिनु भनिन्छ। तर भारी वर्षाको जुनसुकै घटनालाई पनि बादल फाटेको भन्न नमिल्ने मौसमविदको भनाइ छ।
छोटो समयमा बादलले चाहिँ 100 मिलिमिटरभन्दा लगभग 100 मिलिमिटर जतिको वर्षा चाहिँ एक घन्टाको भित्रमा पार्यो भनेदेखि चाहिँ एक घन्टामा 100 मिलिमिटर भनेको एक घन्टापछि सिद्धिने चाहिँ होइन। फेरि त्यति टेन्टेटिभ त्यो इभेन्टभरि उसले एक घन्टामा 100 मिलिमिटर लगभगको पानी पारेको छ भनेदेखि त्यसलाई चाहिँ क्लाउड बर्स्ट भनेर चाहिँ मेट्रोलोजिकली भन्ने गरिन्छ। जोखिम त धेरै नै छ यो नेपालमा, विशेष गरी नेपालमा पहाडी भूभाग अनि फौजको एरिया र हिमालहरू पनि रहेको, हिमाली र पहाडी एरिया धेरै रहेको भएकोले जोखिम र अहिले फेरि इभेन्टहरू पहिलाको इभेन्टहरू क्याच गर्न सकिँदथ्यो, अहिले त इभेन्टहरू क्याच गरिरहेको छ, जोखिम त धेरै नै छ।
जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा पनि बादल फाटिएका घटना घटेर यसअघि ठूलै जनधनको क्षति भएको थियो। विक्रमसम्म 2050 साल साउन 5 गते मकवानपुरको कुलेखानी क्षेत्रमा बादल फाटिएर भएको वर्षापछि आएको बाढीका कारण 1300 जनाको ज्यान गएको थियो। त्यतिबेला 24 घण्टामा 540 मिलिमिटर वर्षा मापन गरिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी क्षेत्रमा मात्रै हुने यस्ता प्राकृतिक घटना गत वर्ष असार 23 गते कञ्चनपुरको दोधारा चाँदनीमा बादल फाटिएर एक घण्टामा 102 मिलिमिटर, त्यस्तै हालसम्मकै धेरै 624 मिलिमिटर वर्षा भएको थियो। हाल मनसुनी प्रणाली सक्रिय रहेको अवस्थामा आगामी 3 दिन देशका ठूला तथा साना नदीको बहाव बढ्ने सम्भावना उच्च रहेकाले बाढीको जोखिम पनि रहेको छ।
झापा, इलाम, पाँचथर र आसपासको जिल्लाहरूमा चाहिँ ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने देखिएको छ अनि कतै कतै चाहिँ आकस्मिक बाढीको जोखिम पनि रहेको छ र त्यसको सम्भावना अलि धेरै रहेको छ। साथै अन्य जिल्लाहरू जस्तै ताप्लेजुङ, तेह्रथुम, धनकुटा, सङ्खुवासभा अनि दाङ, बाँके, बर्दिया, सुर्खेत लगायत अन्य जिल्लाहरूमा पनि बहाव चाहिँ नदीहरूको अलि बढ्ने देखिएको छ अनि नदीजन्य क्रियाकलाप गर्दा चाहिँ अलि सतर्क भएर नै गर्नुपर्ने देखिन्छ।
जलवायु परिवर्तनका कारण सीमित क्षेत्रमा मात्र हुने गरेका प्राकृतिक विपद अन्य स्थानमा पनि अप्रत्याशित हुने गरेका छन्। नेपालको भौगोलिक अवस्थाका कारण पहाडी तथा हिमाली भूभाग धेरै भएकाले बादल फाटिएर हुने वर्षा यस्तै हिमताल विस्फोटको उच्च जोखिममा रहेको जलवायुविदको दावी छ।
चाहिँ हिमाली क्षेत्र हाई अल्टिच्युडबाट उद्गम हुने जोखिमहरू यसरी एकदम फ्रिक्वेन्ट हुनु निकै चिन्ताको विषय छ। त्यसकारण पनि अलिकति यो जलवायु परिवर्तनको केही थ्रेसहोल्ड हामीले क्रस गरेको हौँ कि, जसले गर्दाखेरि यस्ता किसिमको जोखिमहरू अति बढी मात्रामा हुन थालेको हो कि जस्तो शङ्का गर्ने स्थान चाहिँ हामीलाई दिएको छ, जुन चाहिँ चिन्ताजनक छ। र अब हामीले यसमा चाहिँ गहिरिएर हेर्नुपर्ने हुन्छ र अध्ययन त गर्नुपर्छ नै, तर त्यसको लागि प्रिपेयर्डनेसको पाटो अत्यन्त जरुरी हुन्छ।
नेपाल क्लाउड बर्स्ट, हिमताल विस्फोट जस्ता प्राकृतिक विपदको उच्च जोखिममा रहे पनि पर्याप्त रूपमा जोखिम आंकलन, अनुमान, अनुसन्धान, पूर्व सूचना तथा आवश्यक तयारीमा सरकार लगायत नागरिकले सजगता नअपनाउने हो भने भविष्यमा ठूला क्षतिको सामना गर्नुपर्ने जलवायुविदको तर्क छ। क्लाउड बर्स्ट अर्थात् बादल फाटिएर हुने वर्षा, हिमताल विस्फोटपछि आउने भीषण बाढीको पूर्वानुमान गर्न सकिने मौसमविदको भनाइ अनुसार समयमै नागरिकले पाउने पूर्व सूचना प्रणालीमा जोड दिने हो भने जनधनको क्षति न्यूनीकरण गर्न सकिने देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजाको सम्पूर्ण नियन्त्रण लिने सरकारको योजना रहेको बताएका छन्। एक चर्चित टेलिभिजनसँगको अन्तर्वार्तामा नेतान्याहुले यस कदमलाई सुरक्षा सुनिश्चित गर्न, हमासलाई हटाउन र हमास विरोधी नागरिक प्रशासनलाई सत्तामा ल्याउन आवश्यक रहेको बताए। तर हमासले यसलाई बन्धकको जीवनलाई आफ्नो व्यक्तिगत स्वार्थका लागि जोखिममा पार्ने कदम भन्दै आरोप लगाएको छ। संयुक्त राष्ट्र सङ्घले यस्तो सैन्य अधिग्रहणले गाजाका सर्वसाधारण र इजरायली बन्धकका लागि विनाशकारी परिणाम ल्याउने चेतावनी दिएको छ। इजरायली सञ्चार माध्यमका अनुसार नेतान्याहुले गाजा सिटी र शरणार्थी शिविरहरू नियन्त्रणमा लिन करिब 10 लाख बासिन्दालाई दक्षिणतर्फ सार्ने र पछि दोस्रो चरणको आक्रमणसहित मानवीय सहयोग विस्तार गर्ने योजना बनाएका छन्। अहिले इजरायली सेनाले गाजाको करिब 3/4 भाग नियन्त्रणमा राखेको छ। गाजा ह्युमानिटेरियन फाउन्डेसन मार्फत सहायता वितरणमा जोखिम र सयौंको ज्यान गएको छ। गएको अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गरी करिब 1200 जनाको हत्या र 251 जना बन्धक बनाएपछि सुरु भएको युद्धमा गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म कम्तीमा 61,158 जनाको ज्यान गइसकेको छ। भारतबाट अमेरिका भित्रने सामानमा अमेरिकाले लगाइरहेको अतिरिक्त भन्सार महसुल ट्यारिफको विषयमा यतिबेला भारत अमेरिकाबीच तनाव चरम सीमामा छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुई देशबीच चलिरहेको व्यापार वार्ताबारे ठूलो बयान दिएका छन्। भारतबाट आउने सामानमा 50% ट्यारिफ लगाइसकेपछि व्यापार वार्ता अघि बढ्ने आशा गर्नुहुन्छ भनेर पत्रकारहरूले सोधेको प्रश्नमा ट्रम्पले जबसम्म यो मुद्दा समाधान हुँदैन तबसम्म यस्तो हुने कुनै आशा नभएको जवाफ दिएका छन्। केही दिन अघि ट्रम्पले भारतमाथि 25% अतिरिक्त महसुल कर लगाएका थिए। रुसबाट कच्चा तेल किन्ने जारी राखेको र जरिवानाको रूपमा र महसुल लगाइएको थियो। यो महसुल लगाइसकेपछि छुट दिएका केही वस्तुहरूमा बाहेक अमेरिकामा भित्रने भारतीय सामानहरूमा कुल कर 50% हुनेछ। प्रारम्भिक महसुल लागू हुनुभन्दा 14 घण्टा अघि ट्रम्पले अतिरिक्त महसुल अर्थात् ट्यारिफ लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। जुलाई 30मा ट्रम्पले भारतीय सामानहरूमा 25% कर लगाउने घोषणा गरेका थिए। यो महसुल बिहिबार अर्थात् अगस्त 7बाट लागू भएको छ। यसको 21 दिनपछि भने अतिरिक्त महसुल लागू हुनेछ। भारतले रुसबाट तेल किनेर युक्रेन भड्काउन मद्दत गरिरहेको ट्रम्पले बारम्बार भन्दै आएका छन्। थाइल्यान्ड र कम्बोडिया बीच गएको महिना सीमा क्षेत्रमा 5 दिनसम्म चलेको युद्धपछिको अवस्था युद्धविराम सम्झौतालाई लम्ब्याउने सहमति भएको छ। सीमावर्ती मन्दिरलाई लिएर लामो समयदेखि चलेको विवाद हिंसामा परिणत भएको थियो। युद्धमा कम्तीमा 43 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया मध्यस्थकर्ताको एक टोलीको आग्रहपछि आसियान अध्यक्ष मलेसियाली प्रधानमन्त्री अनवर इब्राहिमले युद्धविरामको मध्यस्थता गरेका थिए। सम्झौतामा अस्थायी युद्धविरामका लागि सहमति भएको थियो। प्रतिद्वन्द्वी क्षेत्रीय कमान्डरहरूको 3 दिनको वार्ता र छलफलपछि बैठकमा दुवै देशका रक्षा अधिकारीहरूले हिजो एक संयुक्त वक्तव्यमा हस्ताक्षर गरेका हुन्। विज्ञप्तिमा दुवै पक्ष सबै प्रकारका हतियारसहित युद्धविराम गर्न सहमत भएका छन्, जसमा नागरिक र गैर सैनिक वस्तुमाथि आक्रमण नगर्ने दुवै पक्षको सहमति छ। यो सम्झौता कुनै पनि हालतमा उल्लङ्घन नगर्ने समेत दुवै देशले प्रतिबद्धता जनाएको खबरमा भनिएको छ। थाइल्यान्ड र कम्बोडिया दुवैले युद्धविरामको पहिलो दिनमा एक अर्कालाई सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका थिए। सन् 1907मा कम्बोडियाका फ्रान्सेली औपनिवेशिक प्रशासकहरूले गरेको अस्पष्ट सीमाङ्कनका कारण विवादित मन्दिरहरूमा दुवै देशले दावी गर्दै आएका छन्। गएको महिनामा भएको झडप त्यस क्षेत्रमा एक दशक यताकै सबैभन्दा घातक मानिएको छ। त्यसबेला दुवै देशका 3 लाखभन्दा बढी मानिस सीमा क्षेत्र छाड्न बाध्य भएका थिए। अब खेलकुद समाचार। भुटानको थिम्पूमा जारी AFC under 20 महिला एसियन कप छनौटको आफ्नो दोस्रो खेलमा नेपालले आज साउदी अरेबियासँग खेल्दैछ। खेल थिम्पू स्थित चाङली मिथाङ स्टेडियममा दिउँसो 1:45 बजे सुरु हुनेछ। यसअघि साँझको समयमा खेलेको नेपालले आज भने दिउँसो खेल्नेछ। नेपालले आफ्नो पहिलो खेलमा भुटानसँग 1-1 को गोलको बराबरी खेल्दै अङ्क बाँडेको थियो। साउदी अरेबियाले भने उत्तर कोरियासँग 15-0 को फराकिलो हार बेहोरेको थियो। पहिलो खेलमा बराबरी खेलेपछि नेपाली टोली समूह विजेता बन्ने सम्भावनामा धक्का लागेको छ। बलियो टोली उत्तर कोरियासँग नेपालले खेल्न बाँकी रहेको छ। प्रतियोगिताको हरेक समूहबाट समूह विजेता एसियन कपमा छनौट हुनेछन् भने दुई उत्कृष्ट उपविजेता पनि छनौट हुने प्रावधान छ। खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा भारतको उत्तराखण्डमा बाढीबाट भएको क्षतिप्रति दुःख व्यक्त, उद्धारका लागि दूतावास मार्फत कूटनीतिक छलफल भइरहेको जानकारी। धादिङ गल्छीको जरे खेतमा पहिरो जाँदा पृथ्वी राजमार्ग अवरुद्ध, काठमाडौँ प्रवेशमा समस्या, मध्य पहाडी लोकमार्ग, रेडी वामी टक्सार सडक र रेडी खन्ज्याङ सडकमा पनि पहिरो। प्रहरी प्रधान कार्यालयले आह्वान गरेको बोलपत्रमा मिलेमतोको आरोप, 7 दिनभित्र प्रतिवेदन बुझाउने गरी 6 सदस्यीय छानबिन समिति गठन। गाजाको सम्पूर्ण नियन्त्रण लिने सरकारको योजना रहेको इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई, व्यक्तिगत स्वार्थका लागि बन्धकलाई जोखिममा पार्ने कदम भएको हमासको आरोप। र AFC under 20 महिला एसियन कप छनौटको दोस्रो खेलमा नेपालले आज साउदी अरेबियासँग खेल्दै पहिलो खेलमा भुटानसँग बराबरी खेलेको नेपाल जितको खोजीमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।